आदरणीय दर्शन तथा भक्तजनज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज मैले खास गरी यो धार्मिक विषयलाई अलिकति मानव जीवनसँग जोडेर, अर्थात् पुरै हामी धार्मिक प्रति आस्था रहे पनि वास्तविक धर्म चाहिँ के हो त, अथवा धर्मले हाम्रो जीवनमा कसरी प्रभाव पार्छ, अथवा हामी कस्तो खालको धार्मिक मान्छे बन्नुपर्छ भन्ने विषयलाई जोडेर यहाँहरू समक्ष प्रस्तुत भएको छु। आज मैले तपाईँहरूलाई फरक ढङ्गले यसको विषयमा चर्चा गर्ने गइरहेको छु। जस्तै ढुङ्गालाई हामी घन्टौँ पूजा गर्छौँ, तर आफ्नै शरीर कर्मलाई हामी समय दिँदैनौँ। वास्तविक धर्मको अर्थ के हो त भन्ने विषयमा यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। आज म कसैको आस्थाको विरोध गर्न आएन। हजुरहरूले जुन देवी देवता मान्नुहुन्छ, पूजा गर्नुहुन्छ, बिहान बिहान मन्दिर जानुहुन्छ, म त्यसको विरोध गर्न र त्यो नराम्रो भन्ने आएको होइन। तर मैले वास्तविक धर्म चाहिँ के हुनुपर्छ त, आफ्नो विचार, मेरो यो व्यक्तिगत नितान्त विचार, व्यक्तिगत विचार हो। यहाँहरूलाई स्वीकार हुनु पनि सक्छ, नहुन सक्छ। तपाईँहरूले यसलाई जे गर्न पनि सक्नुहुन्छ, यहाँहरूकै खुसी कुरा भयो। जब हामी मन्दिर जान्छौँ, ढुङ्गाको मूर्तिलाई दुध चढाउँछौँ, घन्टौँसँग लाइनमा बस्छौँ होइन, तर हाम्रो शरीर कमजोर छ, हेर्नुहोस्, मन अस्तव्यस्त छ, कर्म शून्य छ र हामी भन्छौँ भगवान मेरो कामना पुरा गरिदिनुहोस्। तर प्रश्न उठ्छ, भगवानलाई पूजा चाहिएको या कि तपाईँको परिवर्तन? तपाईँले कहिले महसुस गर्नुभएको छ? वास्तविक भगवानको ढुङ्गालाई, मूर्तिलाई हामीले पूजा गर्नु परेको हो कि हाम्रो आफ्नो परिवर्तन चाहिएको हो त? यो हाम्रो मुख्य विषय हो। अब भन्नुपर्दा अब म हजुरहरूलाई के भन्न चाहन्छु, धर्म भनेको चाहिँ केवल मन्दिर जानु हो। यो तपाईँहरूलाई के लाग्छ? के धर्म भनेको फुल चढाउनु मात्र हो? के धर्म भनेको घन्टौँ भनेको चाहिँ घन्टौँसम्म चाहिँ भगवान्लाई पूजा गर्नको लागि लाइनमा बस्नु हो, अथवा चाहिँ मूर्तिलाई पूजा गर्नको लागि लाइनमा बस्नु हो, अथवा चाहिँ घन्टा बजाउनु हो? शास्त्रले भन्छ धर्म भनेको चाहिँ हाम्रो कर्तव्य हो। हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ भने हामी मन्दिर गए पनि नगए पनि, हामीले घन्टा बजाए पनि नबजाए पनि त्यो धर्म नै हुन्छ भनेर शास्त्रले भनेको छ। यदि तपाईँ आफ्नो कर्तव्य पुरा गर्नुहुन्न भने मन्दिरमा 5 घन्टा बस्नुको पनि अर्थ छैन। भगवान्ले हामीलाई शरीर दिनुभयो, स्वास्थ्य दिनुभयो, दिमाग दिनुभयो, तर त्यो शरीरलाई हामीले समय दिएनौँ र हामीले शरीरको हेरचाह गर्दैनौँ। किनभने हामी हाम्रो शरीरभित्र नै रुकेको छ नि त भगवान् त। किनभने हाम्रो भित्र आत्मामा जुन एक किसिमको भगवान् हुनुहुन्छ, उहाँले हामीलाई सत्य के असत्य के हो, हामी हाम्रो एकछिन ढाँटेको अथवा हामीले एकछिन आफूले आफूलाई झुटो बोलेको जस्तो नाटक त गर्न सक्छौँ, तर हाम्रो भित्र भगवान्लाई हामी ढाँट्न सक्दैनौँ। हाम्रो भित्रको आत्माले त सत्य कुरा बोलिरहेको हुन्छ। त्यही चिजलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ। त्यसको लागि हामीले हाम्रो शरीरलाई पनि समय दिनु पर्यो। तर हामी के गर्छौँ, आफ्नो शरीरलाई समय दिँदैनौँ, व्यायाम गर्दैनौँ, अनुशासनमा आफूलाई राख्दैनौँ र भन्छौँ हे भगवान् मलाई सफलता दिनुहोस्। सफलता पूजाबाट होइन, सफलता कर्मबाट आउँछ। मन्दिरमा गएर ढोग्दैमा सफलता आउने होइन। अब भगवान्लाई ढुङ्गामा देख्नु गलत होइन। म भन्न चाहन्छु, यदि तिमी भगवान्लाई आफ्नो कर्म देख्दैनौ भने त्यो अधुरो धर्म हो। तर तिमी 2 घन्टा पूजा गर्छौ, तर 2 घन्टा पूजा गर्छौ, तर 20 मिनट पनि शरीरको लागि दिन सक्दैनौ भने त्यो भक्तिकै आलस्य। भगवान्ले तिमीलाई हात दिनुभएको छ कर्म गर्न, खुट्टा दिनुभएको छ हिँड्न, दिमाग दिनुभएको छ सोच्न, तर तिमी ती सबै प्रयोग नगरी सिधा भगवान्सँग माग्छौ। त्यो भक्ति होइन, त्यो जिम्मेवारीबाट भाग्नु हो र त्यो मगन्ते बन्नु हो। तपाईँलाई कर्म गर्न हात दिएको छ, तपाईँलाई सोच्नको लागि दिमाग दिएको छ, संसार देख्नको लागि दुईवटा आँखा दिएको छ, राम्रो वचन सुन्नको लागि कान दिएको छ भने भगवान्लाई यस्तो मेरो यस्तो गरिदिनुहोस् भनेर तपाईँले जब मन्दिरमा गएर मूर्तिको अगाडि गएर बिलौना गर्नुहुन्छ भने त्यसबाट के वास्तविक भगवान खुसी हुनुहोला त? प्रश्न त्यो हो। अब ग्रन्थहरूले सधैँ कर्मलाई महत्त्व दिएका छन्। भगवान्ले कहिले भनेनन् बस मलाई पूजा गर। उहाँले भन्नुभयो सही काम गर। यदि तिमी बिहान चाँडो उठेर शरीर स्वस्थ राख्छौ भने त्यो पनि पूजा हो, त्यो पनि धर्म हो। यदि तिमी आफ्नो परिवारको जिम्मेवारी पुरा गर्छौ भने त्यो पनि पूजा हो, त्यो पनि धर्म हो। यदि तिमी इमान्दार भएर काम गर्छौ भने त्यो पनि पूजा हो, त्यो पनि धर्म हो। तर आज समस्या के छ भने दर्शकबिन तथा श्रोताबिन, हामी भगवान्लाई काम गर्न खोज्छौँ, हाम्रो काम भगवान्ले गरिदियोस् भनेर हामी चाहना राख्छौँ। आफू काम नगरी हामी आफ्नो भाग्य बदल्न चाहन्छौँ। हामी बोलेकै भरमा चाहिँ सबै चिज प्राप्त होस् भन्ने चाहन्छौँ। बानी नबदली हामी स्वास्थ्य चाहन्छौँ, व्यायाम नगरी। हामी धन चाहन्छौँ, मेहनत नगरी, र अन्त्यमा दोष भगवान्लाई दिन्छौँ अथवा भाग्यलाई दिन्छौँ। भगवान्लाई फुल होइन, तपाईँको चाहिँ सुधारेको जीवन चाहिन्छ। भगवान्लाई घन्टा होइन, तपाईँको अनुशासन चाहिन्छ। भगवान्लाई दुध होइन, तपाईँको शुद्ध मन चाहिन्छ।
यदि तपाईँ साँच्चै भक्त हो भने तपाईँ परिवर्तन हुनुपर्छ पहिला। यदि तपाईँ साँचो भक्त हो भने तपाईँ क्रियाशील अथवा कर्मशील हुनुपर्छ पहिला। यदि तपाईँ साँचो भक्त हो भने पहिला तपाईँ स्वस्थ हुनुपर्छ। तपाईँ स्वस्थ हुनुभयो, बलियो हुनुभयो पो भने पो तपाईँ धर्म गर्न सक्नुहुन्छ त। तपाईँ आफै रोगी हुनुभयो भने, आफै तपाईँ चाहिँ कमजोर हुनुभयो भने तपाईँले भगवान्लाई कसरी चाहिँ मनाउन सक्नुहुन्छ भन्नुहोस् त। त्यसैले म के भन्न चाहन्छु भने भोलि बिहान मन्दिर जाँदा पहिले आफैलाई सोध्नुहोस्, मैले आज के सुधारेँ, के बानीमा मेरो परिवर्तन ल्याएँ। यदि तपाईँले आफ्नो शरीरलाई समय दिनुभयो, आफ्नो कर्म सुधार्नुभयो, आफ्नो बानी बदल्नुभयो भने विश्वास गर्नुहोस्, भगवान तपाईँमाथि पहिले नै प्रसन्न भइसक्नुभयो। ढुङ्गाको मूर्तिमा भगवान देख्नु राम्रो, तर आफ्नो जीवनमा भगवान देख्न सक्नु त्यो झन् साँचो र साँचो, अर्थात् त्यो झन् साँचो धर्म हो भन्ने मलाई लाग्दछ। त्यसैले हामीले पनि श्रोताबिन तथा दर्शकबिन, हामीले पनि वास्तविक भगवान पाउनको निम्ति काम गरौँ। वास्तविक धर्म भनेको के भन्ने बुझौँ। वास्तविक धर्म भनेको चाहिँ पहिला कुरो हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नु पर्यो, किन हाम्रो शरीरभित्र नै, हाम्रो आत्माभित्र नै भगवान बस्नुभएको छ। यदि उहाँलाई स्वस्थ, उहाँलाई खुसी राख्नु छ भने त पहिला हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नु पर्यो नि। त्यस कारणले पहिला शरीरलाई स्वस्थ राखौँ, व्यायाम गरौँ, दौडौँ बिहान, यसले गर्दा शरीर स्वस्थ हुन्छ। त्यसै गरी दोस्रो भनेको भगवान्लाई खुसी राख्नको निम्ति हामीले घन्टौँसम्म लाइनमा बस्नु आवश्यक छैन। मानिसहरू हामी चाहिँ आफ्नो कर्ममा, काममा लागि परौँ। काम हामी जति गर्छौँ त्यसले चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ। भगवान्ले कर्मशील मानिसहरूलाई मन पराउनुहुन्छ। त्यसैले उहाँले हामीले कर्मशील मानिसलाई उहाँले मन पराउनु हुने भएपछि त हामीले अब काम गऱ्यौँ, मेहनत साथ गऱ्यौँ भने उहाँ यसै पनि खुसी हुनुहुन्छ। त्यसैले भगवान्लाई खुसी बनाउनलाई अर्को भनेको हामीले सत्य र साँचो बोल्नु पर्यो, दुखी गरिबहरूमाथि सहानुभूति राख्न सक्नु पर्यो, दुःखमा परेका मानिसहरूलाई सहयोग गर्नु पर्यो। त्यसको निम्ति हामीले अरूप्रति केही त्याग गऱ्यौँ भने भगवान स्वतः खुसी हुनुहुनेछ। यो मानिस चाहिँ असल छ, यो मानिस चाहिँ न्यायप्रेमी छ, यो मानिसमा दया भावना छ भनेर उहाँले हामीप्रति खुसी र आदान प्रदान गर्नुहुन्छ। त्यसैले भगवान्लाई खुसी बनाउनु निम्ति पहिला हामीले आफूले आफैलाई खुसी बनाउनु पर्यो। त्यसै गरी भगवान्लाई खुसी बनाउनको निम्ति अर्को भनेको हामी निराशामा बस्नु भएन, हामी प्रसन्न हुनु पर्यो। प्रसन्न हामी यदि हुन सक्यौँ भने हाम्रो भित्र आत्माभित्र रहेको भगवान पनि खुसी हुनुहुनेछ, प्रसन्न हुनुहुनेछ। खुसी र प्रसन्न बेलामा नै दिमाग स्वस्थ र जागरुक हुन्छ। स्वस्थ र खुसियाली भएको बेलामा नै हामी आनन्दित महसुस गर्छौँ, दिमाग पनि रचनात्मक बन्छ। त्यसैले भगवान्लाई खुसी दिनको निम्ति हामीले हाम्रो आत्मालाई एकदम सकारात्मक र पोजिटिभ राख्नु पर्यो। त्यसको लागि आफ्नो परिवारसँग समय मिलाउनु पर्यो, भाइ साथीसित घुम्नु पर्यो, होइन? त्यसो गर्नाले हाम्रो आत्मा खुसी हुन्छ। त्यसैबाट नै भगवान हामीले प्राप्त गर्न सक्छौँ। जीवनमा सबैभन्दा ठुलो खुसी भगवान प्राप्त गर्ने भनेकै कर्मशील बन्ने र खुसी राख्ने, काममा लागि पर्ने, आफ्नो जिम्मेवारीबाट नभाग्ने र आफूले आफूलाई सधैँ व्यस्त राख्यो भने भगवान खुसी हुनुहुन्छ। त्यसै गरी हामीले भगवान खुसी राख्नको निम्ति हामीले चाहिँ सधैँ समयमै आफूले आफूलाई अनुशासनमा राख्नु पर्यो। आफूले आफूलाई अनुशासनमा राख्न सकियो भने अथवा समयमै उठ्ने, समयमै चाहिँ सुत्ने, समयमै खाने, हरेक कुरो समयमा हामीले गऱ्यौँ भने र त्यसबाट पनि भगवान प्रसन्न खुसी हुनुहुनेछ। तपाईँले समयप्रति गरेको इमान्दारितालाई उहाँले फलस्वरूप प्रदान गर्नुहुनेछ। त्यसैले भगवान्लाई खुसी राख्नको निम्ति पहिलो सुरु आफूले आफैलाई स्वस्थ राखौँ, व्यस्त राखौँ, मस्त राखौँ। आफूले जीवनमा गर्नुपर्ने कर्तव्य के हो त्यो पुरा गरौँ। त्यति गर्नु हो भने तपाईँ मन्दिर जानुहोस् नजानुहोस्, तीर्थधाम भ्रमण गर्नुहोस् नगर्नुहोस्, कुनै पनि तपाईँको मन्दिरमा घन्टा बजाउनुहोस् या नबजाउनुहोस्, भगवान स्वतः प्राप्त हुनुहुनेछ।